नमस्कार, कार्यक्रम मालश्री संवादमा यहाँलाई हार्दिक स्वागत छ। म गणेश केसी। कार्यक्रम मालश्री संवाद तपाईँ प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी विभिन्न समसामयिक विषयवस्तु उठान गर्छौँ र सम्बन्धित अतिथिसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा आज हामी बाल कल्याण माध्यमिक विद्यालयका निवर्तमान प्रधानाध्यापक एवं शिक्षा क्षेत्रका जानकार मधुसूदन पोखरेलसँग कुराकानी गर्न गइरहेका छौँ। लामो समय शिक्षण पेसामा आबद्ध रही, त्यो सँगसँगै लामो समय बाल कल्याण माध्यमिक विद्यालयको प्रधानाध्यापक भएर अहिले रिटायर जीवन बिताइरहनुभएका जो उहाँको अनुभव के छ, अनुभवले शिक्षा क्षेत्रको कुरा गर्दाखेरि, शिक्षा क्षेत्रको जागरणको कुरा गर्दाखेरि सबैले शिक्षा क्षेत्र एउटा विकासको मेरुदण्डको आधारको रूपमा चाहिँ हेरिन्छ। तर शिक्षा क्षेत्रमा के कुरा चाहिँ पुगिरहेको छैन, के कुरा चाहिँ तालमेल पुगिरहेको छैन, जसले गर्दाखेरि भनाइ र गराइमा फरक हुँदा सोचे जस्तो रिजल्ट आउन सकिरहेको छैन, अथवा चाहिँ अहिले प्रविधिको जमाना छ, त्यसमा पनि विश्वभर टिक्ने बिक्ने जनशक्ति उत्पादन गर्न सक्ने यो अवस्था, प्रतिस्पर्धा गर्न सक्ने अवस्था बनि नसकेको अवस्थामा विद्यालय भनेको एउटा बेरोजगार युवाहरू उत्पादन गर्ने कारखानाको रूपमा पछिल्लो समयमा परिभाषित भइरहेका छन्, जसले गर्दाखेरि अधिकांश सचेत युवाहरू जसले चाहिँ केही गर्नुपर्छ, केही सिक्नुपर्छ, केही मेहनत गर्नुपर्छ, श्रम पसिना बगाउनुपर्छ भन्ने सोच भएका युवाहरू विदेशी र हानिने अथवा चाहिँ अध्ययनको बहाना बनाएर होस् अथवा चाहिँ श्रम गर्ने बहाना बनाएर होस्, विभिन्न बहानामा विदेशमा जाने, विदेशी अध्ययनको लागि विदेशी जाने, हरेक हिसाबले विदेश जाँदाखेरि एउटा युवा विहीन बन्न थालेको यो नेपालको अवस्थामा कसरी फेरि पनि शैक्षिक जागरण गर्न सकिन्छ, युवाहरूले लक्षित गरी कसरी चाहिँ व्यवसाय मैत्री अथवा चाहिँ एउटा प्रविधि मैत्री, स्वरोजगार मैत्री शिक्षा कसरी प्रदान गर्न सकिन्छ, युगले समयले अहिले अपेक्षा गरेको शिक्षा प्रणाली कस्तो हो, किन चाहिँ अधिकांश दिग्गज व्यक्तित्वहरू पनि वैदेशिक रोजगारको सिलसिलामा अथवा चाहिँ अध्ययनको सिलसिलामा विदेश गइरहेका छन्, कसरी रोक्न सकिन्छ भन्ने हिसाबले हामी विषयवस्तु उठान गरेर कुराकानी गर्छौँ। त्यो सँगसँगै अहिले जुन मात्रामा स्थानीय तहहरूले शिक्षा क्षेत्रमा ठुलो लगानी गरेको भन्ने हिसाबले दाबी गरिरहेका छन्, तर लगानी कहाँ गरिरहेका छन्, किन चाहिँ परिणाम आइरहेको छैन, हरेक हिसाबले हेर्दाखेरि कुनै विद्यालयमा निरन्तर रूपमा राम्रा नतिजाहरू आइरहेको छ भने केही विद्यालयहरूको नतिजा खस्किने यो अवस्था रहेको छ। उहाँ रोल्पा जिल्लाका विभिन्न स्थानीय तह एवं विद्यालयमा हिँडिरहेको कारणले गर्दाखेरि शिक्षक, अभिभावक, विद्यालय व्यवस्थापन समिति, त्यो सँगसँगै विभिन्न शिक्षासँग सम्बन्ध राख्ने व्यक्तित्वहरूको कस्तो भूमिका रहन सक्छ भन्ने हिसाबले यी विविध विषयवस्तु उठान गरेर कुराकानी गर्न गइरहेका छौँ। सम्बन्धित विषयमा तपाईँको कुनै प्रश्न, प्रतिक्रिया, जिज्ञासा छ भने हाम्रो स्टुडियोको सम्पर्क नम्बर 086 440 165मा सम्पर्क गर्दै गर्नुहोला। म भने अतिथिसँगको कुराकानीसँग जोडिन्छु। स्वास्थ्य कार्यक्रममा सञ्चारमा हुनुहुन्छ, रिटायर्ड लाइफ कसरी बिताइराख्नु भएको छ, के छ अवस्था?
नमस्कार। ठिक छ। खास गरेर यो शिक्षण पेसामा आबद्ध र त्यसमा नि एउटा ठुलो स्कुलको पर भएको नाताले त्यतिखेर लगभग म चान्चुन 17 वर्ष नियरली 18 वर्षमा पर भए। त्यो टाइममा एक किसिमको चाहिँ रुटिन थियो, विद्यालय जाने आउने, साँझको समय बिहान सबै थियो र त्यति हुने एउटा एक किसिमको चाहिँ दैनिकी जस्तो भनौँ न, त्यो चाहिँ एउटा नियमित थियो भने अब रिटायर भइसकेपछि मङ्सिर महिनादेखि म चाहिँ रिटायर भएको हो र त्यसपछि सम्म त म केही महिना चाहिँ जिल्लाका विभिन्न विद्यालयहरूमा विद्यालय कसरी राम्रो गर्न सकिन्छ र अभिभावकलाई चाहिँ सचेत गराउन अभिभावक शिक्षाको रूपमा पनि दिनको लागि म चाहिँ हिँडेँ र यस क्रममा वैशाख जेठ महिनासम्म त बित्यो। अनि असार महिना एक दुईवटा स्कुलमा जाने मौका पाएको थिएँ र साउन महिना चाहिँ विद्यालयहरूमा वार्षिक त्रैमासिक परीक्षा अनि विद्यालय गर्दा म त्यति स्कुलमा डुल्न पाएको थिइनँ र यो भाद्र महिनामा चाहिँ म आफ्नै काममा व्यस्त रहेँ र यसरी यो चाहिँ हाम्रो चाहिँ निवृत्त जीवन छ, त्यो निवृत्त जीवन चाहिँ एक किसिमले तनाव, अफिसियल्ली तनावमुक्त जीवन जस्तो देखिने, तर उमेरको कारण र अलिकति पहिला जुन व्यस्त भयो समय बिताइएको थियो त्यसमा चाहिँ सेड्युल अनुसार त्यो टाइम नहुने भावनाले अलि नयाँ किसिमको समय बिताउनु पर्ने भावना त्यहाँ केही समायोजन गर्न चाहिँ केही समस्या परे जस्तो हुने त्यो फिलिङ भइरहेको छ।
अब हजुर 17 वर्ष त प्रधानाध्यापक नै हुनुभयो होइन, त्योभन्दा पहिले शिक्षण पेसा टोटल चाहिँ कति वर्ष व्यतीत गर्नु?
म चाहिँ खास गरेर 2052 साल असोज 1 गते चाहिँ जब यो बालकालीन माध्यमिक विद्यालयमा बालकालीन उच्च माध्यमिक विद्यालय स्थापना भयो, त्यो टाइममा म चाहिँ गणित शिक्षक रूपमा, मैले त्यतिखेर एमएससी गरेको थिएँ म्याथमेटिक्समा, गणित शिक्षक रूपमा चाहिँ बालकालीन माध्यमिक विद्यालय लिबाङ रोल्पामा आएको थिएँ र 52 सालदेखि लगातार रूपमा यो बालकालीन माध्यमिक विद्यालयमा चाहिँ बिहानतिर प्लस टूमा गणित अनि पछि चाहिँ म चाहिँ शिक्षा पढाउन लागेँ र माध्यमिकमा मैले विज्ञान विषय चाहिँ अध्यापन गर्दै आएको हो। यस हिसाबले 52 देखि 82 83 मा चाहन्छु भने चाहिँ 30 वर्षको अवधिमा मैले शिक्षण पेसामा आबद्ध रहेँ।
सुरुवात नै बाल कल्याणबाट गर्नुभयो, निवृत्त पनि बाल कल्याणबाटै हुनुभयो।
हजुर, बालकल्याण।
अब लामो समय लगानी गर्नुभयो विद्यालयमा होइन, अब अधिकांश उमेर हजुरको जति लगानी गर्नुभयो विद्यालय यहाँसम्म लिएर छोड्नुभयो, फेरि पनि गएर घुम्ने हेर्ने अथवा चाहिँ अवस्था कसरी अगाडि बढिरहेको छ, विद्यालय परिवारसँग बस्ने, घुलमेल गर्ने, दुःख सुखका कुराहरू साटासाट गर्ने वातावरण बनिरहेछ कि के छ अहिले?
खास गरेर यो 2022 साल चैत सम्म, चैत सत्रसम्म मेरै कार्ययोजनामा चाहिँ विद्यालय सञ्चालन भएको र किन कार्तिक मङ्सिरतिर म चाहिँ रिटायर भइसकेपछि त्यो योजनाअनुसार चैत महिनासम्म चल्यो र त्यसपछि वैशाख महिनादेखि नयाँ विद्यालय व्यवस्थापन समिति पनि गठन भएको छ र यहाँको पनि नयाँ भावनाले मैले पहिलेदेखि नै उहाँहरूलाई यो चैतसम्म चाहिँ मेरो कार्ययोजना अनुसार विद्यालय सञ्चालन भएको छ र त्यसपछिको वैशाखदेखि तपाईँहरूले नै आफ्नो योजना अनुसार विद्यालय सञ्चालन गर्नुपर्छ र आवश्यक परेमा अब सहयोग दिन चाहिँ म तयार छु भन्ने हिसाबले पनि म चाहिँ साथीहरू भनेको छु। र अब अर्को एउटा दुईवटा कुरा हुँदा एउटा पाटो त विद्यालयमा आफ्नो नेतृत्वबाट बाहिर आइसकेपछि मलाई फिलिङ भएको, अब विद्यालयमा गइरहेर उनलाई अहिलेको विद्यालय व्यवस्थापन समितिलाई केही भनिरहँदा उनलाई दबाब पनि महसुस भएको जस्तो चाहिँ फिलिङ पनि हुने। अर्को पाटो मेरो आफ्नो सोचमा, अर्को पाटो फेरि यो रिटायर भएको मान्छे किन आयो भन्ने के आफ्नो मनमा पनि हुनु भयो भने म विद्यालयले बोलाएको अवस्थामा मात्रै गएको छु, अनि पछि म चाहिँ विद्यालयमा त्यसरी गएको छैन र विद्यालय चाहिँ राम्रै सञ्चालन भएको हो जस्तो मलाई लागिरहेको छ।
जस्तै विद्यालयले पनि बेला बेला बेलामा सम्झिने होइन, अब केही योजनाहरू गराउँदाखेरि कार्यक्रम हुँदाखेरि सुझावहरू लिने होइन, हजुरहरूले चाहिँ यसरी काम गर्नुभयो, यसरी जान खोजिरहेछौँ, कसरी जाँदा ठिक होला, त्यो सरसल्लाह त गर्न पाइयो नि त।
पाएँ। त्यो खास गरेर अभिभावक भेलामा अभिभावकलाई चाहिँ अलिकति काउन्सिलिङ गर्नु लागि मलाई बोलाउनु भएको थियो। त्यसभन्दा अगाडि एक दुईवटा चाहिँ विद्यार्थीको कार्यक्रम बोलाउनु भएको थियो र अभिभावक भेलामा पनि म गएको थिएँ अधिकृत रूपमा। त्यसपछि आवश्यक परेमा चाहिँ बोलाउनुहुन्छ र फेरि म नियमित रूपमा चाहिँ गइरहेको पनि छैन।
अब रिटायर भइसकेपछि त्यसरी जानु पनि भएन होइन।
त्यो किन भन्दा मैले नै उहाँले वैशाख महिनादेखि तपाईँहरू आफ्नो एक्सन प्लान चल्नु होला भन्ने हिसाबले फेरि उहाँको एक्सन प्लानमा गइरहेको बेला मैले गएर फेरि यो नेतृत्व पहिला भइसकेपछि केही कुरा भन्दा नि फेरि अप्ठ्यारो फिलिङ गर्नुहुन्छ भन्ने आफूले चाहिँ फिलिङ हुँदो रहेछ।
के लाग्छ अब त्यति लामो समयसम्म त्यहीँ पढाउनु भयो, प्र पनि हुनुभयो, विद्यालयको अवस्था सुधारदेखि यहाँसम्म लिनुभयो, अहिले रिटायर हुनु भएको छ, सदरमुकाममै बस्नु भएको छ, हजुरको धर्मपत्नीले त्यही पनि शिक्षण गरिराख्नु भएको छ, पढाइराख्नु भएको छ, विद्यालयप्रतिको माया नजिकैबाट त हेर्नुहुन्छ, सदरमुकामबाट विद्यालयमा के गतिविधि भइरहेछ हेर्नुहुन्छ, सुन्नुहुन्छ, बुझ्नुहुन्छ, के फिलिङ हुन्छ?
अब खास गरेर भन्नुपर्दा 2052 सालदेखि नै म यो स्कुलमा आबद्ध भएर म यही स्कुलबाट रिटायर पनि भएँ र मेरो चाहिँ जीवनको सम्पूर्ण ऊर्जा समय चाहिँ यही विद्यालयमा बित्यो। यस हिसाबले पनि यसमा पनि अझ अभिभावकको विश्वास दिनु लागि मेरा बच्चाहरूलाई, हुन त मेरो म्याडम पनि चाहिँ नियमित स्तर टिचर, म माध्यमिक स्तर टिचर भएको हुनाले मैले चाहिँ देशका राम्रो विद्यालयमा छोराछोरी चाहिँ पढाउन सक्थेँ थिएँ काठमाडौँतिर, दाङतिर। तर यस विद्यालयमा पहिला अभिभावकको विश्वास चाहिँ नभएको र विद्यार्थी सङ्ख्या निकै कम भएको हुनाले बालकल्याण माध्यमिक विद्यालय एउटा देशको उत्कृष्ट विद्यालय बनाउनुपर्छ र अभिभावकको विश्वास चाहिँ दिलाउनुपर्छ भन्ने उद्देश्यले मैले मेरो बालबच्चाहरू नै यो विद्यालयमा भर्ना गरेर पढाइसकेपछि अभिभावकको विश्वास चाहिँ आयो र अहिले थुप्रो जिल्ला र जिल्ला बाहिरका बच्चाहरू पनि चाहिँ विद्यालय आएको छन्। विद्यालय राम्रो बनाउन लागि अभिभावकको विश्वास दिनुको लागि खास गरेर त्यहीँ पढाउने टिचर हेड सरहरू, त्यहीँ पढाउने सरहरू, म्याडमहरू, विद्यालय व्यवस्थापन समितिले सबले त्यहीँ भर्ना गरेर पढायो भने एक त उहाँहरूले आफ्नो बच्चाको क्वालिटी इम्प्रुभको लागि विद्यालयमा विशेष ध्यान दिनु पर्ने पनि हुन्छ। अर्को पाटो कस्तो हुँदो रहेछ भन्दाखेरि अभिभावकले पनि यो टिचरहरू हेड सरले नै आफ्ना बच्चाहरू यहाँ पढाएको छन् भने हाम्रो बच्चा चाहिँ किन नपढाउने भन्ने एक किसिमको यो आत्मबल उहाँले बढ्दो रहेछ। त्यस हिसाबले आजको बाल कल्याण चाहिँ त्यसै बाल कल्याण भएको होइन। हाम्रो जुन प्रयास छ विद्यालय तत्कालीन विद्यालय व्यवस्थापन अध्यक्ष अनि म लगायत स्टाफहरूले चाहिँ मेहनत गरेर यहाँसम्म आएको छ। हुन त अहिले देख्ने क्रममा मान्छेहरूले हेर्ने बाहिरबाट हेर्दा 2-3 वर्षमा पछि आएका सरहरू म्याडमहरू अभिभावकले त्यत्तिकै बने जस्तो लाग्छ, तर बाल कल्याणलाई यहाँसम्म ल्याउन लागि जुन चाहिँ अमूल्य समय व्यतीत गरियो त्यसले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यस हिसाबले पनि यो विद्यालय चाहिँ मा राम्रो हुनको लागि केही चाहिँ तल भइदियो भने त्यसप्रति त मनमा चाहिँ चिन्ता नै लाग्छ। मेरो अहिलेको मुख्य चाहिँ आशा नै के भन्दा कम्तीमा यो विद्यालय योभन्दा राम्रो होस् र त्यति पनि हुन सकेन भने जसरी चलिरहेको छ।
त्यसरी चलोस् भन्ने मेरो चाहिँ आशा हो। र यो आशामा अब अहिलेको तत्कालीन विद्यालय व्यवस्थापन समिति र अहिलेको प्र चाहिँ कसरी लाग्नुहुन्छ त्यो त हेर्न नै बाँकी छ।
अब हजुरको यो अनुभव रहेको छ, जुन अनुभूति रहेको छ, लामो वर्ष शिक्षण पेसामा चाहिँ रहेर एउटा दर्बिलो गर्विलो अनुभूति गर्ने अथवा चाहिँ अनुभव गर्ने हजुरले मौका मिल्यो र त्यो अनुसार विद्यार्थीहरूमा विद्यालयहरूमा एउटा खालको प्रशासन स्थापना गरेर विद्यालयहरू पनि एउटा उत्कृष्ट विद्यार्थीहरू चाहिँ उत्पादन गर्नुभयो। यो अनुभवलाई सेयर गर्नको लागि हजुर विभिन्न पालिकाहरूमा पनि जानुभयो, विभिन्न विद्यालयहरूमा पनि जानुभयो, के पाउनुभयो अन्तर चाहिँ त्यहाँ?
खास गरेर मैले एउटा कुरामा के गर्व गर्छु भन्दाखेरि विद्यालयमा जुन 10 बजे विद्यालय खोल्ने चलन पनि थिएन, त्यो म चाहिँ आफ्नो आत्मविश्वास भन्न चाहन्छु। र 4 बजेसम्म विद्यालयमा बच्चाहरू राख्ने कन्डिसन पनि थिएन। र जब हामीले बालकल्याण माध्यमिक विद्यालयमा 10 बजेभन्दा अगाडि चाहिँ हाजिर गराएर विद्यार्थीहरू चाहिँ प्रार्थना गराएर 10 बजे स्टार्टिङ गरेर 4 बजीसम्म राख्ने र 4 बजेसम्म पछि फेरि बच्चाहरूलाई चाहिँ घर जानुभन्दा अगाडि केही काउन्सिलिङ गरेर पिटीसिटी खेलाएर चाहिँ विद्यालयबाट घर पठाउने जुन हामीले एउटा नियम बनायौँ, त्यो नियमले जिल्लामा चाहिँ एउटा चाहिँ आमूल परिवर्तन ल्यायो। खास गरेर टिचरहरूलाई 10 बजे विद्यालय आउनुपर्ने र 4 बजीसम्म बस्नुपर्ने एउटा चाहिँ सदरमुकामको स्कुलको नाताले हामीले सुरुवात गर्यो, अन्य विद्यालयमा पनि त्यो लागू भएको छ। र कतिपय विद्यालयहरूमा चाहिँ जाने क्रममा हाम्रो विद्यालयले गरेका जुन असल अभ्यास छ त्यो असल अभ्यासहरू प्रत्यक्ष अप्रत्यक्षमा सम्पूर्ण विद्यालय जिल्लाभरिका विद्यालयले चाहिँ अनुसरण गरेको मैले पाएँ। त्यस हिसाबले मलाई के गर्व लाग्छ भने हाम्रो विद्यालयबाट हामीले बनाएको जुन नियम छ त्यो नियम चाहिँ जिल्लाभरि लागू भएको छ, त्यसमा चाहिँ खुसीको कुरो हो। र अर्को पाटो कतिपय विद्यालयहरू विद्यालय सञ्चालन गर्ने जुन प्रक्रिया छ त्यो प्रक्रियामा त्यो उहाँहरू चाहिँ अलिकति अन्यलमा हुनुहुन्छ। खास गरेर विद्यालय सञ्चालन गर्न लागि दुई तिनवटा कुराले चाहिँ असर पारिरहेको हुन्छ। एउटा चाहिँ विद्यालयमा विद्यार्थीको आचार संहिता, अनि चाहिँ अभिभावकको आचार संहिता, अनि टिचरको आचार संहिता। हुन त टिचरको आचार संहिता शिक्षा नियमावलीले दिएको छ, त्यति हुँदाहुँदै पनि थप चाहिँ नियमहरू बनाउनु पर्ने हुन्छ। र अर्को पाटो विद्यालयको जुन 5 वर्षे कार्ययोजना, 1 वर्षे कार्ययोजना जुन एक्सन प्लान छ, त्यो एक्सन प्लानहरू कतिपय विद्यालयहरूमा छैन। त्यो हिसाबले पनि विद्यालयमा कुन कार्यक्रम गर्ने, वर्षभरिको जो सेड्युल छ कुन कार्यक्रम गर्ने, जाँच कहिले गर्ने, त्यसपछि मिटिङ कहिले गर्ने, अनि विद्यार्थीहरूले भ्रमण, त्यस्तो किसिमको चाहिँ नियमित रूपमा नियम नबनाउनाले अझै पनि कतिपय विद्यालयहरू चाहिँ त्यस अलि अन्यलमा छन्। र म जाने क्रममा पनि जुन जुन विद्यालयले मलाई चाहिँ रिक्वेस्ट गरेको थियो त्यो विद्यालयमा गएर हामीले विद्यार्थीहरू अनि टिचरहरू अभिभावकहरूको बसालेर त्यहाँबाट आचार संहिता तयार गरेका छौँ। र खास गरेर रोल्पा जिल्लामा कतिपय विद्यालयहरूले आचार संहिता एउटा पहिला त एउटा सिबिन भन्ने संस्था थियो, त्यो संस्थाले चाहिँ उसले गराएको आचार संहिता बोर्डमा लेखा हुन्थ्यो र त्यही आचार संहिताले मान्दो रहेछ। तर विद्यार्थीको आचार संहिता विद्यार्थी नै आफै बसेर चाहिँ हामीले विद्यालय राम्रो गर्न लागि यो नियम चाहिँ पालन गर्छौँ भनेर उनी आफै नै बसेर नियम गरायो भने विद्यार्थीमा एउटा कर्तव्य बोध पनि हुन्छ। र अर्को कुरा चाहिँ टिचरहरूले पनि हामी चाहिँ ले विद्यालयमा राम्रो गर्नु लागि हामीले यो नियम पालन गर्छौँ भनेर उनले आफै नै बनायो भने एउटा थायित्व हुँदो रहेछ। अनि अर्को जुन हाम्रो व्यवस्थापन समिति छ, खास गरेर विद्यालय व्यवस्थापन समितिले विद्यालयको जुन योजना हो त्यो योजना बनाउने र त्यहाँको हेडमास्टरले चाहिँ त्यो योजना कार्यान्वयन गर्ने मुख्य दायित्व चाहिँ विद्यालय व्यवस्थापन समितिको र उसले योजना बनाएको योजना कार्यान्वयन गर्ने परको हुन्छ। र त्यो दायित्वमा कतिपय विद्यालयहरूमा चाहिँ त्यो तिनको 5 वर्ष चाहिँ भिजनै छैन। अनि एक वर्षमा के गर्ने त्यो भिजनै छैन। गत वर्ष चाहिँ यसैमा चाहिँ 15% आएको छ। अब यो 15% आएको विद्यालयले 5 वर्षमा गत अर्को वर्ष 30% यसो बढाउँदै बढाउँदै कम्ती 60-65 5 वर्षमा चाहिँ यति बनाउँछ भनेर तिनले एउटा एक्सन प्लान गर्नुपर्ने हुन्छ। र एक वर्षमा चाहिँ मैले यो कार्यक्रम गरेँ भने विद्यार्थीको चाहिँ सिकाइ उपलब्धि यति पर्सेन्ट जान्छ भनेर योजना गरेर त्यो योजना अनुसार कार्यान्वयन गर्यो भने विद्यालय चाहिँ को क्वालिटी इम्प्रुभ हुने हो। तर त्यो चाहिँ हामी कहाँ त्यस्तो छैन। अर्को
हजुर पुगेका विद्यालयमा त्यस्तो कुन ठाउँमा छैन?
कोही विद्यालयमा छ, कसैमा छैन, फेरि सबैमा त्यो छैन। त्यो हिसाबले पनि विद्यालय सबै विद्यालयहरूको जुन सिकाइ उपलब्धि छ त्यो चाहिँ समानता छैन। कुनैमा चाहिँ गत वर्ष 91-92% आएको विद्यालय 35-30% झऱ्याउँछ, अनि कोही चाहिँ 15% नम्बर त्यो सिकाइ उपलब्धि अथवा एसीमा पास भएकोले यो वर्ष 92% ल्याउँछ। त्यो कस्तो भन्दाखेरि अलिकति ऱ्यान्डमली तलमाथि परेको छ। यस हिसाबले पनि त्यो स्थिति छैन। अर्को पाटो मैले चाहिँ
जस्तै यो हजुरले विषय उठाइहाल्नुभयो होइन, यो बाल कल्याणको हेर्दाखेरि लगभग रिजल्ट त्यति धेरै जिगज्याग छैन, केही 2-4% तलमाथि होला, लगभग उसले चाहिँ राम्रै रिजल्ट लिएको अवस्था छ। तर कोही विद्यालयमा हेर्ने भने चाहिँ 60-65% एउटा शैक्षिक सत्रमा, अर्को शैक्षिक सत्रमा 10-15%, अर्को शैक्षिक सत्रमा 1-2%, किन यस्तो जिगज्याग हुन्छ?
यो मैले अघि भने यसमा चाहिँ विद्यालयको आफ्नो एक्सन प्लान छैन। 5 वर्ष योजना, अब खास गरेर यसको एक्सन प्लान त अब 5 वर्ष योजना पालिका स्तरमा पालिकाको शिक्षा कार्यालयले नै तिनको चाहिँ निर्देशनमा विद्यालयले बनाउनु पर्ने हुन्छ। त्यो 5 वर्ष योजना, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष योजना चाहिँ नबनाउँदासम्म यो रेसियोमा चाहिँ माथि वृद्धि हुने चाहिँ देखिँदैन। यस हिसाबले पनि त्यहाँको जुन शिक्षा कार्यालय छ भन्नाले पालिका शिक्षा शाखा छ, त्यसमा चाहिँ तिनको चाहिँ सक्रियता त हुनुपर्छ र प्रत्येक विद्यालयको जुन 5 वर्ष कार्ययोजना अनि 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष त्यो कार्ययोजना चाहिँ विद्यालयले बनाउन लगाएर पालिकामा राख्ने र पालिकाले चाहिँ प्रत्येक वर्ष चाहिँ त्यसको अनुगमन गर्नुपर्ने हुन्छ र एक वर्षमा राखेको उनीहरू लक्ष्य अनुसार त्यो पुरा भएको छैन, पुनः फेरि अर्को वर्ष चाहिँ त्यो किन पुरा भएन त्यसलाई फेरि पृष्ठपोषण दिएर अब अर्को वर्षबाट फेरि त्यो योजना बनाएर बढ्दै गयो भने पक्कै पनि योजना चाहिँ विद्यालयको नतिजा क्रमशः बढ्दै जाने हुन्छ।
शिक्षा शाखा पालिका।
अर्को पाटो चाहिँ सबै विद्यालयहरूमा त्यो रिजल्ट तलमाथि भइरहने एउटा फ्याक्टर के भन्दाखेरि यो हाम्रो जाँचको सिस्टम पनि हो। किन भन्दाखेरि कुनै विद्यालयमा अनुगमन चाहिँ कडाइ भयो पालिकाले गर्यो भने त्यसको चाहिँ तलै झऱ्यो त 15-20%, अनि फेरि पालिकाले अनुगमन गरेन, जिल्लाबाट अनुगमन भएन त्यसको 92-93% गएको छ। कम्तीमा एउटा मुख्य पाटो त अनुगमनको पाटो भइहाल्यो। अर्को पाटो उन विद्यालयले चाहिँ जुन 5 वर्षे कार्ययोजना बनाएका छन् त्यसले पनि विद्यालयको नतिजा तलमाथि पर्नमा असर गरेको छ। अर्को पाटो फेरि कुनै कुनै विद्यालयमा चाहिँ लगभग एक वर्ष 5% बढी र अर्को वर्ष 2-3 5% कम 10% कम त विद्यालयमा भएका त्यो विद्यार्थीको चाहिँ क्षमता पनि भर पर्छ। तर रेन्डमली तल माथि भइरहने चाहिँ त्यो विद्यालयले आफ्नो एक्सन प्लान चाहिँ बनाएको छन्, जस्तै शिक्षा सुधार योजना एसआइपीबाट बनाउनु पर्ने त्यो बनाएको छैनन्। कतिपय पालिकाहरूमा त्यसतर्फ चाहिँ ध्यानै दिएका छैनन्। उनले खालि चाहिँ नेपाल सरकारले दिएको चाहिँ तालिम छन् त्यो तालिम गर्ने, त्यसपछि तलब खुवाउने अनि विद्यार्थीको तथ्याङ्क पठाउने, छात्रवृत्ति बाँड्ने, त्यस नियमित रूपमा तिनी प्रक्रिया भएको छ। तर क्वालिटी इम्प्रुभ गर्न लागि उनको खास चाहिँ योजना कुनै पनि देखिन्न। जस्तै रोल्पा नगरपालिकामा पनि म लामो टाइमसम्म बसेँ र अब भित्र त बनाउनु भयो होला, तर नगरपालिकाको 5 वर्षे शिक्षाको योजना यस्तो छ भनेर मिडियामा त आएको छैन, हामीले देखा पनि छैनौँ होइन। 5 वर्ष रोल्पा नगरपालिकाको नतिजा एसीमा यति पुर्याउने अनि 12 क्लासमा यति पुर्याउने अनि सिकालो यति पुर्याउने भन्ने अनि त्यस्तो त देखिँदैन। यहाँ सदरमुकामको नगरपालिकामा त्यो आएको छैन भने अरू दूरदराजको पालिकामा त हामीले फेरि के आशा गरौँ। त्यो भन्नाले कम्तीमा नै विद्यालय र यो गाउँपालिकाको शिक्षा शाखाले चाहिँ यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ।
तर शिक्षा शाखा अथवा पालिकाको प्रमुखसँग कुरा गर्दाखेरि पनि शिक्षा क्षेत्र त हाम्रो मेरुदण्ड हो, पहिलो प्राथमिकतामै राखेर हामीले लगानी गरिरहेका छौँ, कार्यक्रम गरिरहेका छौँ भन्नुहुन्छ। कहाँ लगानी गर्नुहुन्छ? किन चाहिँ यो तारतम्य मिलाएर
खासमा मैले देखेको है, मैले देखेको कसो भन्दाखेरि नेपाल सरकारले विभिन्न ठाउँमा उहाँहरूको चाहिँ बजेट हेर्दो रहेछ। जस्तै त्यो पालिकामा सबभन्दा बढी कर्मचारी त शिक्षक नै छ, अनि उहाँ तलबमा चाहिँ त्यो उहाँको आएको जुन रकम छ त्यो रकममा सबभन्दा बढी तलबमा त शिक्षकमा जान्छ।
शिक्षामै
अनि उहाँहरूले चाहिँ त्यो जोडेर चाहिँ जस्तै पाठ्यपुस्तक भयो, छात्रवृत्ति भयो लगायतका जति माथि केन्द्रबाट आउने रकम छ त्यो रकम र अन्य जस्तै कृषि भयो, स्वास्थ्य र शिक्षा कम्पेयर गर्नुहुन्छ अनि शिक्षाको चाहिँ त्यो ठुलो देख्नुहुन्छ अनि यहाँ बढी लगानी गर्नु भएको छ भन्नुहुन्छ।
ठुलो बजेट देखियो।
त्यसले पनि एउटा भ्रम पनि होला होइन। त्यो हिसाबले कतिपय कुराहरू चाहिँ कन्ट्राडिक्सन पनि छ। त्यो हिसाबले मलाई लाग्छ त्यो अलिकति नियमित रूपमा चाहिँ हामीले त्यो शिक्षा शैक्षिक सुधार योजना बनाउन सकेन भने यस्तो नतिजा त आइरहन्छ।
जस्तै उनीहरूले गर्ने लगानी भनेको पनि भौतिक पूर्वाधारमा मात्रै देखिन्छ नि, अधिकांश ठुल्ठुला भवनहरू बनेका छन् होइन।
जस्तै विद्यार्थीको क्वालिटी इम्प्रुभ लागि त टिचरको तालिम छ नि, त्यो तालिम भन्नाले केन्द्रले पठाएको तालिम छ, कुनै पनि पालिकाले आफ्नो रकमले चाहिँ तालिम गराए मैले देख्दिनँ कि टिचरको लागि।
अनि विद्यार्थीको काउन्सिलिङ पनि गर्नुपर्ने होला, अभिभावकको काउन्सिलिङ पनि गर्नुपर्छ। अहिले त आजकल त अभिभावक शिक्षा पनि आएको छैन। अब त्यो रकम कहाँ छ के छ त्यो त हामीले थाहा हुँदैन। तर कम्तीमा नै नगरपालिका अथवा गाउँपालिकाले कम्तीमा नै यो वर्ष चाहिँ हामीले शिक्षामा यो चाहिँ कार्यक्रम गर्छौँ, यति बजेट आएको छ र हाम्रो आन्तरिक स्रोत यति आएको छ भनेर देखाइदिनु त पऱ्यो नि त। अनि बल्ल पो हामीले चाहिँ यति लगानी गर्नेछौँ भन्ने थाहा हुन्छ। तर मैले यति लगानी गरेको छु भनेको पालिका अध्यक्ष बोल्ने, तर चाहिँ उहाँले बाहिर त्यो केही कुरा ल्याइदिनु भने त त्यो केही पनि देखिँदैन। त्यो हिसाबले पनि यस्तो अन्यल चाहिँ भएको छ।
त्यसमा पनि उहाँहरूले भौतिक पूर्वाधार लगानी गर्नुभयो होइन। अब जनशक्ति व्यवस्थापनको कुरा हेर्ने हो भने एकदम अप्ठ्यारो अवस्था छ, त्यो त हजुरले पनि भोग्नुभयो विद्यालयमा।
यसमा खास गरी कसो भन्दाखेरि कतिपय कुरा नियमित कुराहरू पनि भएको जस्तो पनि लाग्दैन क्या। जस्तै दरबन्दी मिलान कुरो छ। दरबन्दी मिलान कुरो रोल्पा नगरपालिकामा दरबन्दी मिलान चाहिँ स्थानीय सरकार बनेको 10 वर्ष हुन लाग्यो, अब कति चाहन्छु होइन, 14 भयो, तर अहिलेसम्म दरबन्दी मिलान भएको छैन।
भयो पुग्यो, अब
यो त मिनिमम कुरा हो कि। जस्तै त्यो नजिकै चाहिँ त्यो घोराई उपमहानगरपालिकामा प्रत्येक वर्ष दरबन्दी मिलान गर्छ, तर यो रोल्पा नगरपालिकामा चाहिँ 10 वर्षसम्म भएको छैन।
छैन
मैले अब लिडर बाल कल्याण माध्यमिक विद्यालयमा 28,000 टिचर पोहोर गत वर्षमा छोड्दाखेरि विद्यार्थी सङ्ख्याको आधारमा 28 जना टिचरहरू कमी भएको छ। त्यो कमी त अब कसले पूर्ति गर्ने? न नगरपालिकाले गर्छ, न सङ्घीय सरकारले गर्छ, न प्रदेशले गर्छ। त्यसको लागि त अभिभावकले नै त्यो पुरा गर्नुभएको छ। अभिभावक सहयोग शुल्क उठाएर नै विद्यालयले त्यो व्यवस्थापन गरेको छ, सहयोग शुल्क होइन। त्यो हिसाबले त क्वालिटी कसरी बढ्छ? कि त अभिभावकको लगानी गर्नुभएको छ, अनि सङ्घीय सरकारले दरबन्दी थप्दैन, अनि हाम्रो यो पालिकामा अथवा स्थानीय सरकारले पनि दरबन्दी थपिदिएको छैन। बालकल्याणमा त एउटा टिचर पनि थपिदिएको छैन। उसले त 2032 सालमा चाहिँ 18-19 वटा दरबन्दी थिए। अब त्यही थायी दरबन्दी केही चाहिँ एक दुईवटा चाहिँ विशेष कक्षाका दुईवटा दरबन्दी छ, एउटा राहत दरबन्दी थपेको छ, त्यसबाहेक चाहिँ +2 सञ्चालन भएका 3वटा दरबन्दी साइन्स चलायो भने चलाएको छ, अरू त थप चाहिँ केही पनि छैन। त्यो हिसाबले चाहिँ अब 32 सालको दरबन्दीले अहिले चाहिँ 82-83 साल चान्चुन चाहिँ 50-49 वर्षको जुन दरबन्दी त्यो त विद्यार्थीको सङ्ख्या त बढाएको छ। त्यो त 400-500 विद्यार्थीहरू अहिले चाहिँ 2500 विद्यार्थीलाई त्यही सङ्ख्याको दरबन्दीले शिक्षकलाई शिक्षक सिकाइ क्रियाकलाप गर्नु पऱ्यो भने त्यसको क्वालिटी त कसरी आउँछ र होइन? त्यसमा चाहिँ हामीले अलिकति विचार पुऱ्याउनु। यी कुराहरू चाहिँ भइरहेको जस्तो मैले देखाएको छैन। म अहिले त त्यो परको नाताले त आफ्नै विद्यालय मात्र हेरेँ, तर बाहिर हेर्ने क्रममा पनि त्यो छ। जस्तै सुनसरी गाउँपालिकामा माध्यमिक तहमा दरबन्दी साह्रै कम छ, त्यहाँ क्वालिटी कसरी बढ्छ होइन? त्यसको लागि त विषयगत टिचर त हुनु पऱ्यो होइन। त्यस्तै गरेर कतिपय ठाउँमा चाहिँ माध्यमिक तहको लागि माध्यमिक तहको हेडमास्टर हुनुपर्छ, त्यो छैन। निमावि तहमा चाहिँ निमावि तहको हेडमास्टर हुनुपर्छ, त्यो पनि छैन। प्रावि तहमा चाहिँ प्राविकै हुनु पऱ्यो। कतिपय माध्यमिक रोल्पा नगरपालिकामा चाहिँ माध्यमिक तहको हेडमास्टर भनेको बाल कल्याण मात्रै हो, 11-12वटा स्कुलमा छ। अनि निमावि तहको एक दुईवटामा छ, कोही राहत टिचर हुन्छ। प्रायः स्कुलमा चाहिँ प्राविको हेडमास्टर टिचरले हेडमास्टर चलाएको छ, मानिस चलाएको छैन।
माविको हेडमास्टर,
यस हिसाबले पनि नगरपालिका नै ठगिया छ भने बाहिरको त यसमा चाहिँ हामी चाहिँ धेरै आशा पनि नगरौँ होइन, असम्भव छ होइन।
त्यहाँ थाई टिचर पाउनु नै असम्भव भयो, कोटा नै छैन,
अब त्यो छैन। अब त्यो दायित्व कसको त? स्थानीय तहले चाहिँ दरबन्दी माग्ने हो कि के हो? यो त बडो जिगज्याग छ, अहिले गाह्रो छ क्या यो कुराहरू। अब कसले दोष दिने? स्थानीय तहले केन्द्रले दिएको भनेको छैन, दिन्न भन्छ, अनि स्थानीय विद्यालयले हामी जस्ताले त स्थानीय तहले गरेन भन्ने, अनि पीडित त चाहिँ यहाँका रोल्पाका चाहिँ जनता नै हुन्। यस हिसाबले पनि पछिल्लो चरणमा कसो रोल्पामा के देखिरहेछ भन्दाखेरि विद्यार्थी चाहिँ केही घटिरहेछ कि त्यहाँ कुनै धेरै चाहिँ दाङतिर चाहिँ बच्चाहरू गइरहेको छ। यो यस्तो किन भएको भन्दाखेरि रोल्पामा चाहिँ क्वालिटी एजुकेसन दिन सकेन, नत्र के कसको रहर छ र आफ्नो बालबच्चालाई आफ्नो काखबाट छुट्याएर दाङमा गएर डेरा गरेर बस्नुपर्ने, काठमाडौँ गएर कसरी बाबुआमाले चाहन्न नि त। जुनसुकै बाबुआमाले पनि छोराछोरीलाई राम्रो होस् भन्न चाहन्छ, राम्रो पढोस्, राम्रो नम्बर ल्याओस्, अहिले क्वालिटी भएको स्कुलमा चाहिँ पढाउन पाइस् भने बाबुआमाको सपना हुन्छ। त्यो हिसाबले पनि अब 4-5 वर्षपछि मलाई के लाग्छ भन्दाखेरि रोल्पा जिल्लामा प्रत्येक स्कुलमा चाहिँ विद्यार्थी सङ्ख्या एकक्रमिक रूपले घट्दै जान्छ। किनभने एक त जनसङ्ख्या पनि घटिरहेको छ, अर्को चाहिँ हामीले रोल्पा जिल्लामा क्वालिटी एजुकेसन दिन सकेन भने, गुणस्तर शिक्षा दिन सकेन भने ती बच्चाहरू त बिस्तारै बिस्तारै घट्दै जाने हो, त्यसतर्फ जाने माइग्रेसन पनि त्यस्तो।
घट्दैछ, बसाइ सरेर जानेको दर पनि बढ्छ, फेरि
त्यो हिसाबले अलिकति लामो टाइमसम्म 10 वर्ष 5 वर्ष योजना बनाउन सकेन भने त्यसको असर त अब रोल्पा जिल्लामा पर्छ। यिनी कुराहरू कस्तो लाग्छ भन्दाखेरि स्थानीय सरकार र यहाँका राजनीतिक पार्टीले सोध्नुपर्ने हो नि त होइन। किनभने राजनीतिक पार्टीले रोल्पामा राजनीति गर्नुपर्ने, यहाँका दाङ मगर त गर्ने होइनन् होइन। त्यो हिसाबले यिनले चाहिँ अलिकति विशेष चाहिँ ध्यान पुग्ने जस्तो लाग्छ मलाई, अलिकति ध्यान दिनुपर्छ।
त्यो विद्यालय क्षेत्रमा हेर्दाखेरि फेरि गुटगट राजनीति हुने होइन, फलानु राजनीतिक दल फलानु राजनीतिक दलका भन्ने त्यो टिचरहरू व्यवस्थापन समितिहरूमै गुट उपगुटमा विभाजित हुने, राजनीतिभित्र प्रवेश गराउने विद्यालयमा, जसले गर्दाखेरि केही विद्यालयको त शैक्षिक गुणस्तर हेर्दाखेरि एकदम धराशय भएको देखिन्छ नि। त्यसरी चाहिँ अन्त्य
खास गरेर यसमा त अब अलिकति राजनीतिक गर्ने पार्टीहरूले पनि अलिकति दूरदर्शी नीति त लिनुपर्ने हुन्छ होइन। किन भन्दाखेरि राजनीतिले विद्यालयमा राजनीति प्रवेश गर्यो भने कुनै विद्यालय माथि गएको छैन। अब कतिपय विद्यालयमा त व्यवस्थापन गठनमा चुनावै भएको छ होइन।
निर्वाचन,
कतिपय विद्यालयमा आफ्नो हेडमास्टर गर्नु लागि त्यो टिचरमै गुटबन्दी भएको छ। त्यसले त्यो गुटबन्दीले अनि त्यो विद्यालय व्यवस्थापन गठनमा चाहिँ राजनीति प्रवेश गर्यो भने विद्यालयको क्वालिटी इम्प्रुभमेन्ट त गाह्रो हुन्छ। त्यो हिसाबले त्यसतर्फ त यहाँको चाहिँ नागरिक समाज भनौँ न, नागरिक समाज र यहाँका राजनीतिक पार्टीले त ध्यान दिनुपर्छ।
तर यो रोग त फेरि सबै विद्यालयमा बढ्दै बढ्दै नै जाँदैछ।
बढ्दै जाने एउटाबाट अब जस्तै एउटा विद्यालयमा चाहिँ चुनाव भएको गत वर्ष होइन, अब 2-3 अरूमा नि कतिपय एउटा विद्यालयमा त नामा नभन 2-3 महिनासम्म विद्यालय व्यवस्थापन समिति गठनै भएन, पछिबाट गठन भयो। किनभने त्यहाँ चाहिँ सर्दा सर्दा त्यहाँ भयो, त्यो रोग त फेरि अरू विद्यालयमा पनि सर्छ नि त। त्यो हिसाबले रोल्पा जिल्लामा त्यसले चाहिँ अलिकति नराम्रो छाप पार्छ फेरि शिक्षामा। त्यो चुनाव भइदियो भने कस्तो हुँदो रहेछ भन्दाखेरि नभए एउटै पार्टीको मात्रै विद्यालय व्यवस्थापन समिति गयो भने अर्को पार्टीको अभिभावकको निष्क्रिय हुँदो रहेछ कि।
अब
चुनाव भयो भने त जसले जित्यो त्यसले चाहिँ विद्यालयमा अलिकति सक्दा पनि अर्को फेरि पुरै माइनस हुँदो रहेछ होइन। त्यो हिसाबले पनि यसतर्फ चाहिँ विद्यालय व्यवस्थापन समिति गठन गर्ने प्रक्रियामा त्यहाँको प्र नै अलिक विशेष ध्यान दिनुपर्ने हुन्छ।
अर्को फेरि यो प्र बनाइसकेपछि पनि विद्यालयको कुनै गुटले चाहिँ सपोर्ट नगर्ने होइन, प्रले योजना कार्यान्वयन गर्ने अथवा व्यवस्थापन समितिले लिएको योजना कार्यान्वयन गर्न खोज्दाखेरि प्रलाई सपोर्ट नगर्ने अथवा चाहिँ प्रलाई नै गुमराहमा राख्न खोज्ने, त्यो शक्ति हाबी हुँदाखेरि पनि एकदम प्र पनि निकाममा जस्तो कामै गर्न नसक्ने।
अब यो यसमा कसो भन्दाखेरि प्रको चाहिँ सञ्जाल कसरी गरेको छ त्यो प्रको कार्यक्षमतामा भर पर्छ जस्तो लाग्छ है। किनभने उसले चाहिँ सम्पूर्ण पार्टीका मान्छेहरूले आफ्नो सम्बन्ध राम्रो गराएर चाहिँ केही कुरा एउटा पार्टीको चाहिँ मात्रै विद्यालय व्यवस्थापन छ र केही योजना गर्नु पऱ्यो भने त्यहाँ विद्यालय व्यवस्थापन नभएका जुन प्रतिनिधिहरू छ तिनीसँग मैले विद्यालय व्यवस्थापन काम गर्न छु, के छ तपाईँको विचार, मैले के ल्याउँदा ठिक होला भनेर उसले आफ्नो कुरा त राख्न सक्छ नि, त्यसले पनि सहयोग चाहिँ पाउने आशा हुन्छ। त्यो हिसाबले यी सबै कुराहरू चाहिँ हेडमास्टरको कार्यक्षमतामा लिडरसिपमा चाहिँ भर पर्छ फेरि है।
तर अधिकांश शिक्षा क्षेत्रको कुरा गर्दाखेरि विद्यालय क्षेत्रमा कुरा गर्दा होस् अथवा चाहिँ शिक्षा शाखामा कुरा गर्दा होस्, अन्यत्र ठाउँमा जुनसुकै ठाउँमा पनि शिक्षा क्षेत्रको गुणस्तर कसरी सुधार गर्ने त भनेर कुरा गर्दाखेरि शिक्षक, विद्यार्थी, अभिभावक सबैको चाहिँ यो त्रिपक्षीय सम्बन्ध हुनुपर्छ, सबैले चाहिँ बराबर साथ दिएन भने चाहिँ विद्यालय बन्न सक्दैन भन्ने कुरा चाहिँ आउँछ। वास्तविकता के हो, कसरी बन्न सक्छ विद्यालय?
अब विद्यालय बनाउनलाई शिक्षाका तिनवटा पिलर भन्छ खम्बा नि, एउटा चाहिँ विद्यालय टिचर भइहाल्यो, एउटा अभिभावक भयो, एउटा विद्यार्थी भयो। कस्तो भइदियो भन्दाखेरि जस्तै विद्यालय राम्ररी सञ्चालन गर्ने नगर्ने त त्यहाँको टिचरको काम हो होइन। अनि अर्को कुरा विद्यार्थी विद्यालय राम्रो सञ्चालन भएको छ अनि टिचरले राम्रो पढाएको छ र बच्चाहरू घरमा चाहिँ पढ्दैनन् भन्ने त त्यो पनि भएन। अर्को पाटो फेरि विद्यार्थी पनि पढ्न एक्टिभ अलि चासो राखेको छ, टिचरले नै अब नियमित रूपमा पढाएको छ, 45 मिनट फुल्ली घन्टी दिएर पढाएको छ, तर अभिभावकले घरमा पढाउने जुन वातावरण छ त्यो वातावरण दिएनन् भने त फेरि बच्चाहरू त पढ्न सक्दैनन्, त्यसको असर घरको जुन झगडाको असर बच्चाहरूमा पर्छ। त्यो हिसाबले यी तिनवटा पिलर सक्रिय भयो भने मात्र कुनै पनि विद्यालय राम्रो हुनसक्छ भनेको त्यो।
अलि धेरै भूमिका कसको हुनसक्छ? एउटाले अर्कोले आरोप लाउने, अर्कोले अर्कोले आरोप लाउने, त्यो देखिन्छ नि हेर्दा।
अब खास गरेर मैले देखाएको कसो भन्दाखेरि राम्रो विद्यालय गर्न लागि सबभन्दा बढी भूमिका त्यहाँको प्रको नै हुन्छ फेरि होइन। राम्रो विद्यालय बनाउन लागि त्यहाँको भूमिका चाहिँ प्रको मेन भूमिका हुने भयो, अनि टिचरको केही हुने हो, बाँकी चाहिँ विद्यार्थीको 30-35, 15, 20-25%, अभिभावकको 15-20%, बाँकी चाहिँ 50-60% त टिचर र हेड सरकै हुन्छ फेरि। त्यो भयो भने बल्ल के भन्दाखेरि विद्यालय राम्रो भएको छ। र हामीले रोल्पा जिल्लामा हेर्दाखेरि जुन विद्यालयका प्र चाहिँ को नेतृत्व राम्रो छ त्यो विद्यालयले राम्रो पनि गरिरहेछ। रोल्पामा नि 5-6वटा विद्यालय त गण्य विद्यालय नै छ नि त, देशका चाहिँ उत्कृष्ट विद्यालयहरूले हुने पठन पाठन चाहिँ यहाँ पनि भएको छ। त्यसको लागि त्यहाँको चाहिँ प्रको चाहिँ कार्यक्षमतामा चाहिँ भर पर्ने कुरो हो।
अब विद्यालय क्षेत्रमा अर्को समस्या चाहिँ के देख्न थाल्यो भने नर्सरी कक्षामा अथवा चाहिँ एक कक्षामा होला, शिशु कक्षामा भर्ना हुने विद्यार्थीको सङ्ख्या चाहिँ बढी छ। 5 कक्षा, 8 कक्षा, 10 कक्षामा जाँदै गर्दाखेरि विद्यार्थीको ड्रप आउट सङ्ख्या एकदमै तीव्रता रूपमा बढी भयो।
किन चाहिँ यो समस्या भयो?
यो खास गरेर बच्चाहरूलाई विद्यालयलाई टिकाउन सकेन होइन। अब बच्चाहरूलाई अहिले कसो भन्दाखेरि विद्यालयमा चाहिँ तीन किसिमका चाहिँ भनौँ न पिँढी भनौँ न छ। त्यो एउटा अब म त अहिले भर्खर रिटायर भएँ होइन, मेरो उमेरका चाहिँ अब तिनी चाहिँ तेस्रो पुस्ता बाजे लेभलको भयो के अरे होइन। टिचरहरू चाहिँ फेरि अर्को कति त बाजे नै लेभलका छन्, कतिपय चाहिँ बाउका छन्। अनि बच्चाहरू अहिले चाहिँ अब त अहिले त जे जे अल्फा ग्रुप आएको छैन र, अल्फा ग्रुप आएको छ नि। अल्फा ग्रुपको जुन चाहना र सपना छ नि, त्यो चाहना र सपना चाहिँ अहिलेको चाहिँ हाम्रो टिचरहरूको चाहना र सँग चाहिँ सपनासँग मेल खाँदैन। टिचरहरूले पढाउने मान्छे आफ्नो सपना जस्तो छ, जस्तो चाहना छ त्यसरी पढाउनु गरिरहेछ। तर अहिलेको बच्चाहरूको चाहना चाहिँ फेरि के छ भन्दाखेरि फरक छ। त्यो टिचरले बच्चाहरूको चाहना अनुसार पठन पाठन गर्न नसकेका कारणले गर्दा चाहिँ बच्चाहरू चाहिँ विद्यालय आउन मन नपराउने भएको छ। ड्रप आउट एउटा पाटो भन्नुभयो। अर्को पाटो चाहिँ दुई तिनवटा, एउटा चाहिँ अहिले चाहिँ समाजमा दुर्व्यसनको बडो व्यापकता छ। बच्चाहरू चाहिँ खास गरेर केटाहरू भनौँ, केटी पनि त्यस्तै छ। 9-10मा बस्दाखेरि दुर्व्यसनको कुलतमा परेर बच्चाहरूले फेरि धेरै ड्रप आउट गरे पनि छ। त्यसपछि धेरै जसो विद्यालयमा चाहिँ त्यही दुर्व्यसन, अर्को पाटो चाहिँ बालविवाहको कारणले गर्दा नि 10 क्लासमा बच्चाहरू चाहिँ टिकिसकेका छैन। त्यसले गर्दा नर्सरीमा जति बच्चा हुन्छ 10 क्लासमा चाहिँ बच्चाहरू चाहिँ घट्दै घट्दै गइरहेको छ।
अर्को यो दुर्व्यसनीको कुरा गर्दाखेरि त नियन्त्रण बाहिर देखिन्छ नि। अब बालबच्चाहरू अथवा जो किशोर किशोरीहरू हुनुहुन्छ दुर्व्यसनीमा फस्नुभयो, बुवा आमाको कन्ट्रोलमा छैन, शिक्षकको कन्ट्रोलमा छैन, के गर्ने अब? यो त यो बिस्तारै समस्या अलिक बढ्दै गएको जस्तो, कसैले कन्ट्रोल गर्न नसक्ने जस्तो अवस्था देखिन थाल्यो। यो
यसमा खास गरेर भूमिका त अब अभिभावकै हुन्छ होइन। अब म सामान्यतया कसो हुँदो रहेछ भन्दाखेरि पहिला जति मान्छेहरूले बच्चा पाउँथे आजकल पाउँदैन नि त होइन। जस्तो एउटा परिवारको सामान्य 5वटा बच्चासम्म हुन्थ्यो नि त, अहिले एउटा बच्चा मात्रै छ। अनि भएको के, मैले मेरो आफ्नो विश्लेषणमा है, एउटा मात्रै बच्चा त्यो चाहिँ परिवार फ्यामिली अथवा जोडीले जन्माउनु कारण के भन्दाखेरि मैले चाहिँ जति दुःख पाएँ मेरो बालबच्चाले नपाओस्, मैले जति चाहिँ अभाव भयो लाउन खान जति अभाव भयो त्यति नपाओस् भनेर एउटा बच्चा भयो नि होइन।
नपाओस्।
तर त्यो बच्चालाई जुन समय दिने छ नि, समय दिने चाहिँ अहिलेको अभिभावकले भुल्यो। त्यसले गर्दा बच्चाहरू के भन्दाखेरि अलिकति घर परिवारको माया पनि छैन होइन। कतिपय अभिभावक चाहिँ विदेश गएको छ, बाउ विदेश गएको छ, त्यो बच्चामा बाउको माया पनि छैन। कति आमा चाहिँ विदेश गएको छ, बाउ घरमा छ, आमाको माया पनि छैन। त्यसले गर्दा बच्चाहरूलाई चाहिँ आमा र बाउको दुइटैको माया चाहिन्छ उसले चाहिँ उसको सर्वाङ्गीण विकासको लागि। त्यसले गर्दा बच्चाहरू चाहिँ बढी कहाँ जाने भन्दाखेरि दुर्व्यसनमा जाने एउटा पाटो छ। अर्को पाटो हामीले चाहिँ बच्चाहरूलाई टाइम दिन सकेका छैनौँ, त्यसले गर्दा बच्चाहरू के छ भन्दाखेरि बढी चाहिँ दुर्व्यसन गएको छ। हेरेकै छैनौँ कि बच्चाहरूलाई, जागिरे जागिरमा लगाइरहेको छ, विदेश जाने विदेश गएको छ, बच्चालाई हामीले टाइम दिएको छैन भने त्यो त बच्चा कसरी चाहिँ नियन्त्रण हुन्छ र, गलत सङ्गतले जान्छ। त्यो भएर हिसाबले कम्तीमा बच्चाहरूलाई यो कुलतबाट लाउनको बच्नको लागि हामीले बच्चाहरूलाई समय दिनुपर्छ। समय दिएको अभिभावकको बच्चाहरू त राम्रै छ त होइन र।
तर फेरि अभिभावकले बिग्रिसकेपछि मात्रै थाहा पाउनु रहेछ। बिग्रिसकेपछि अभिभावकले आफै सुधार गर्न नसक्ने, कसैले सुधार गर्दै हुन्थ्यो, विद्यालयले गर्दै हुन्थ्यो, केही विद्यालयहरूले सुधार गरिदिनु भनेर चाहिँ अभिभावकले जिम्मा लगाइदिएका कुराहरू त्यो पनि हजुरले भोग्नुभयो होला।
हजुर, भयो। कतिपय त बच्चाहरूले त अब के अरे हाम्रो पुनर्वास केन्द्रमा लैरहेको छैन, अब नामै किटान नगर्दा हाम्रो छिमेकमा एक दुईवटा त्यस्तो पनि देखिरहेको छ। त्यो हिसाबले बच्चाहरूलाई अब विद्यालयमा आइसकेपछि हामीले पनि बच्चाहरूलाई त्यो अलिकति कुलतमा लागेकोले त सुरुको स्टेजमा हामीले पनि नियन्त्रण गरिरहेको छौँ। त्यो हिसाबले एक त बच्चाहरूलाई त्योबाट बच्न लागि सबभन्दा मुख्य काम चाहिँ अभिभावकै हुने भयो एउटा। अर्को पाटो विद्यालय पनि भयो। अर्को पाटो मलाई लागेको भन्दाखेरि स्थानीय सरकार पनि हो। जस्तै बजार इलाकामा धेरै जसो ठाउँमा लिमाङमा पनि कतिपय ठाउँमा चाहिँ विभिन्न चाहिँ दुर्व्यसनीहरूको जुन हुन्छन् त्यसको पनि त बेचबिखन भएको सुनिन्छ नि होइन। अब साँझको टाइममा बाटामा हिँड्नुभयो भने बच्चाहरू चाहिँ छाडा हुन्छ, त्यो छाडा बच्चाहरूलाई कसले नियन्त्रण गरे त? अब त्यत्तिकै कतिपय चाहिँ समाजले चाहिँ नस्वीकार्ने किसिमले बच्चाहरू बसिरहेको हुन्छन्। त्यसको लागि त स्थानीय सरकार, स्थानीय प्रशासन भयो, विद्यालयले विद्यालय पनि हुनु पर्यो। अर्को चाहिँ अभिभावकले यति सबै नमिल्दासम्म त हामी यो चाहिँ नियन्त्रण त हुँदैन फेरि।
जस्तै अभिभावकको बालबालिकाहरूमा निगरानी गर्ने अथवा चाहिँ बालबालिकाहरूलाई पढाइ मैत्री वातावरण सिर्जना गर्नेदेखि लिएर उनीहरूको केयर गर्ने, हेरचाह गर्ने कुराहरूमा प्राइभेट निजी विद्यालयहरूमा पढायो भने चाहिँ अलिक बढी केयर गर्ने, तर सरकारी विद्यालयमा गयो भनेपछि विद्यालयहरू आफ्नो नानी बाबु छोराछोरीहरूलाई पुरै विद्यालयको जिम्मामा दिने।
अब यसमा
यो अवस्था, यो धारणाको विकास भयो कि?
त्यो चाहिँ धारणा होइन, होइन। कसो भन्दाखेरि यसमा मेरो के लाग्छ भन्दाखेरि जुन सचेत अभिभावक छ नि, जसले बालबच्चाहरूको बढी रेखदेख गर्छ र मेरो बालबच्चालाई चाहिँ मैले क्वालिटी अलि राम्रै गर्छु भन्ने किसिमले केही खर्च गरे हुन्छ है। त्यसमा पनि कस्तो हुन्छ भन्दाखेरि वर्गीय हिसाबले पनि अति विपन्न वर्गले चाहिँ सरकारी स्कुलमा पढाएको छ अहिलेसम्म। कुनै कुनै राम्रा विद्यालयमा चाहिँ अलि सम्पन्नले पढाएको छ, तर गाउँको दूरदराजको चाहिँ कसो भन्दाखेरि अति विपन्न वर्ग जसले चाहिँ पेट पाल्नको लागि अथवा आप काम बढी समय काममा दिन्छ र बालबच्चालाई चाहिँ समय दिन सक्दैन नि, त्यो बालबच्चाहरू चाहिँ सरकारी स्कुल पढाएको छ। र अलिकति सम्पन्न छ जसले आर्जन राम्रो भएको छ, कमाउँछ, त्यसले त फेरि दाङै लगेर पढाएको छ, काठमाडौँ लगेर पढाएको छ, यहाँ पनि राम्रो विद्यालयमा डेरा गरेर बसालेर पढाएको छ। त्यसले गर्दाखेरि त्यो आर्थिक समस्याले कारणले गर्दा नि अभिभावकले आफ्नो बालबच्चा हेर्नु नपाएको कारण हो। किन भन्दाखेरि उसले बच्चालाई दिने टाइममा त आफ्नो पेट पाल्न लागि त खेतीपाती गर्नुपर्ने होला, त्यसपछि पशुपालन गर्नुपर्ने होला भन्छ नि। त्यसले गर्दा चाहिँ स्थिति त्यो आएको, मेरो आफ्नो विश्लेषण है।
अब शिक्षण सिकाइ अथवा चाहिँ पढाइको हिसाबले हेर्दाखेरि पनि जेन तेन विद्यार्थीहरूले एसईसम्म पढे, यहाँ उस्ती पढे, प्लस टूसम्म जेन तेन पढ्लान्, त्यसपछि 8-9 कक्षा 9-10 कक्षा पढ्ने विद्यार्थीसँग बसेर छलफल गर्ने कुराकानी गर्ने हो भने एसएलसी पास गरिन्छ, प्लस टू पास गरिन्छ, विदेश गइन्छ, यहाँ कुनै सम्भावना चाहिँ उहाँहरूले देख्नुहुन्न। यसपछि म यो पढ्छु, यति पढ्छु, डक्टर, इन्जिनियर, पाइलट बन्छु, यहीँ स्वरोजगार गर्छु भन्ने विद्यार्थीसँग बसेर छलफल गर्ने भने कुनै पनि विद्यार्थीले त्यो कुरा चाहिँ भन्दैन। किन चाहिँ वातावरण यसरी बिग्रिँदै गयो?
खास गरेर अब यसमा दुई तिनवटा कुरा हुन्छ। एक त हाम्रो जुन अहिले चाहिँ धेरै जसो कुरोहरू एनजिओकरण पनि भइरहेको छ मेरो आफ्नो सोचमा है। जस्तै 10 क्लासमा पढ्न पऱ्यो भने कतिपय त्यो एनजिओहरू अथवा कुनै चाहिँ यो भाषा पढाउनेहरू आएर नै विद्यालयमा चाहिँ काउन्सिलिङ गर्न सुरु गरेको हुन्छ। 10मा पढ्नुहोस्, 11 12मा चाहिँ भाषा पढ्ने र विदेशमा यो बच्चाहरूले सुरुमादेखि नै नेपालमा पढेर चाहिँ राम्रो हुन्छ र यहाँ पनि डाक्टर इन्जिनियर पढ्यो अथवा राम्रो विषय पढ्यो भने यहाँ चाहिँ सम्मान हुन्छ र पास गरे पनि यहाँ चाहिँ के भन्दाखेरि जागिरी पाइन्छ भन्ने सोच चाहिँ हामीले त्यो शिक्षा बच्चाहरूलाई दिन सकेका छैनौँ कि एउटा मेन कारण के हो। अर्को पाटो कस्तो देखिन्छ भन्दाखेरि विदेशमा गएको चाहिँ जुन अभिभावक छ ती अभिभावकले दुःख सुख गरेर आफ्नो बालबच्चालाई दिएको जुन सहुलियत छ नि, जस्तै मोबाइल भयो, कपडा भयो, पैसो भयो नि, त्यो पनि कसो भन्दाखेरि अर्को बच्चाले हेर्दो रहेछ, आफू नि विदेश गएपछि त्यो पाउँछु भन्ने किसिमको चाहिँ सोच पनि मानसिकता त्यसले पनि असर पारेको।
मानसिकता
र खास गरेर हाम्रो चाहिँ एउटा सिस्टमले नै त्यो गरेको, हाम्रो शिक्षा पनि त्यस्तै रह्यो कि जस्तै 11 12 पढेपछि विदेशै जानुपर्छ भन्ने किसिमको चाहिँ अलिकति एनजिओकरण चाहिँ भइरहेको छ। विदेशी एनजिओहरूले त त्यो काम गरिरहेको छ। काठमाडौँ कलेजमा जाने भयो भने उनकै दबदबा छैन, अनि दाङतिर जानुभयो भने त्यस्तै छ। म त दाङमा कहिलेकाहीँ जाने क्रममा एक दुई ठाउँमा त त्यो पचासौँ सय बच्चाहरू चाहिँ त्यो कोरियन भाषा सिक्ने हुँदो रहेछ। त्यो तिनीहरू के गर्छ भन्दाखेरि त्यो क्लास चेन्ज हुने टाइममा हुरहुरी बच्चा आउँदो रहेछ क्या। त्यो दाङमा पनि त्यस्तो रहेछ। ती सबै बच्चाहरू सोच कस्तो भन्दा 11 12 यहाँ पढ्ने अनि पछि कहाँ जाने, कोरियामा गएर पैसा कमाउने, त्यस्तो किसिमको चाहिँ छ। अब यदि नेपाल सरकारले यस्ता कुराहरूलाई चाहिँ अलिक कडाइ साथ लागू गरिदियो भने त बच्चाहरू त हिरन्छ नि त। त्यसमा चाहिँ अलिकति हाम्रो चाहिँ यो शिक्षा प्रणाली, यो सिस्टम नै अलिकति दोषी भएको जस्तो मलाई लाग्छ।
अब यहाँ विद्यालय भनेका चाहिँ बेरोजगार युवाहरू उत्पादन गर्ने कारखाना मात्रै बने। 5-7 लाख विद्यार्थी बेरोजगार युवाहरू चाहिँ प्रत्येक वर्ष उत्पादन हुन्छन्, कुनै विकल्प चाहिँ छैन, उनीहरूले खालि बेरोजगार युवाहरू मात्रै उत्पादन गरे भन्ने हिसाबले पनि कुरा आइरहेछ। शिक्षा क्षेत्र नीति सुधारको कुरा गर्ने हो भने चाहिँ के खालको व्यवस्था गरेको खण्डमा यहीँ चाहिँ टिक्ने खालको, बिक्ने खालको अथवा दक्ष जनशक्ति चाहिँ उत्पादन गर्न सकिएला त?
एक दुईवटा कुरा जस्तै यसमा त के छ भन्दा नेपालमा अब हेर्नु भएको छ अहिले चाहिँ पञ्चायतकालीन टाइममा बनेका उद्योगहरू थिए नि त। त्यो उद्योगहरू पनि त एउटा चाहिँ रोजगार सिर्जना गर्ने एउटा माध्यम हो नि त।
माध्यम हो।
नेपालमा कुनै किसिमको उद्योग छैन, होइन? अब भएका उद्योगहरू बन्द भएको छ। अनि एउटा व्यवसायमा लाग्ने हो, उद्योगहरू छैन भने केमा काम गर्ने त भन्ने कुरा नि। त्यो भएर त्यसमा त अब सरकारले नै अब उद्योग धन्दा नेपालमा यथेष्ट खोल्नु पर्यो, रोजगारको सिर्जना गर्नु पर्यो। त्यो रोजगारको सिर्जना चाहिँ सरकारले गरिदिनु पर्यो। त्यसले गर्दा नै मान्छे यहाँ टिक्ने। रोजगारै भएन भने त पेट पाल्न लाग्दा एउटा बाध्यता पनि हो क्या। त्यो हिसाबले चाहिँ यसमा जस्तै अब उद्योग धन्दाको लागि चाहिने जुन जनशक्ति छ त्यो जनशक्ति अनुसार जस्तै कृषिमा थुप्रो चाहिँ बच्चाहरू पढिरहेको छ, इन्जिनियरिङमा थुप्रो बच्चा पढिरहेको छ, होइन, भेटनेरीमा छुट, त्यस्ता किसिमका चाहिँ उद्योग धन्दा खोल्यो भने जस्तै पूर्वतिर चाहिँ चिया बगानहरू छ, त्यहाँ पनि नेपालमा चाहिँ चिया प्रशोधन गर्ने गरिदियो, त्यो कारखाना खोलिदियो भने त्यो चिया खेती सम्बन्धी अध्ययन गरेका कृषि अध्ययन बच्चाहरू त्यहाँ खपत हुन्छ नि त। त्यो अहिले त्यो कारखाना केही छैन। नेपालमा चाहिँ कृषि पढेका बीएससी गरेका बच्चाहरू चाहिँ इजरायलमा गएर चाहिँ त्यो खुर्सानी टिप्छ अरे त्यहाँ, होइन।
बाहिर छ,
त्यसले गर्दा कम्तीमा नि जुन चाहिँ प्राविधिक धारमा उत्पादन भएका जनशक्ति छ, त्यो जनशक्तिले खपत गर्न लागि नेपालमा उद्योग धन्दा त सरकारले गरिदिनु पर्यो। यो के अलिकति माथिबाट नै आउनुपर्ने हो। हामीले सचिव संस्थाले त त्यो नियन्त्रण गर्ने कुरा आएन, तर चाहिँ बेरोजगारलाई रोजगार दिलाउने काम दायित्व कसको भन्दा राज्यको हो। त्यो राज्यले चाहिँ सोच्नुपर्ने हुन्छ। जस्तै सामान्यतया कसो भन्दा पञ्चायतकालीन टाइममा त्यो बाँसबारी छाला उद्योग भन्ने थियो, एउटा चाहिँ जनकपुर चुरोट कारखाना उद्योग थियो, थुप्रो चाहिँ तिनी चिया बगानहरूका तिनी फ्याक्ट्रीहरू थिए, अनि कृषि औजार कारखाना वीरगन्जमा अहिले चाहिँ महावीरले प्रयास गरिरहनु भएको छ, होइन।
प्रयास गरिराख्नु भएको छ चलाउने,
त्यसै गरेर चाहिँ हेटौँडा चाहिँ के अरे कपडा कारखाना अहिले पनि के गर्न आएको छ भने अर्को चाहिँ बुटवल धागो भयो, अनि एउटा चाहिँ नारायणगढमा चाहिँ ठुलो भिरकुटे कागज कारखाना भन्ने ठुलो थियो, एउटा चाहिँ गोरखकारी टायर उद्योग भन्ने के, यिनी उद्योगबाट थुप्रो मान्छे रोजगार पाएको थिए, तिनी सबै ठाउँमा छ, होइन।
बुटवल धागो उद्योग।
अनि मान्छे कहाँ जानेछ? अनि विदेश जाने। त्यो कारणले अलिकति यसमा त राज्य चाहिँ सोच्नु पर्यो। यो अलिकति कसो भन्दाखेरि यो राजनीतिक पार्टीहरूले सोच्ने कुरो हो है, हामीभन्दा हाम्रो सोचभन्दा अलिकति बाहिरको मात्रै हो यो।
अब शिक्षा प्रणाली पनि मान्छे पढ्दा पढ्दै बुढो हुने के, उसको सबै उमेर यहीँ सकेला भने जस्तो त्यो देखिन्छ। उसले पढ्छ पढ्छ लास्टमा उसको आधा उमेर पढ्दा पढ्दै सकिसकेका हुन्छ, त्यसपछि रोजगार पाउँदैन, अब उसले सर्टिफिकेट बोकेर फेरि विदेशी हानिनु पर्ने त्यो अवस्था भयो। पढ्दै कमाउँदै गर्ने भन्ने कुरा त नेपालमा त्यो कार्यान्वयन नहुने, व्यवहार लागू नहुने जस्तो चाहिँ देखिन्छ।
खास गरेर कसो भन्दाखेरि अब पछिल्लो चरणमा पहिला त अब जुन जनशक्ति थियो साधन विषय पढाइहाल्यो नि रोजगार थुप्रो थियो। अहिले पछिल्लो चरणमा प्राविधिक धारको चाहिँ त्यो समस्या चाहिँ हल भएको छ। धेरै ठाउँमा प्राविधिकहरू उत्पादन हुन्छ। जस्तै होटल म्यानेजमेन्ट पढ्यो भने नेपालमा थुप्रो होटल बनाएको छ, त्यहाँ जागिर पाउने हुन्छ। त्यही हिसाबले पनि नेपालको फेरि त्यो पढाइको चाहिँ रुटिन छ नि, त्यो रुटिन नियमित छैन। अहिले त अलिकति सुधार भएको छ। जस्तो त्रिभुवन विश्वविद्यालयले एउटा जाँच लियो भने 18-20 महिनासम्म रिजल्ट निकाल्न लाग्छ, होइन। त्यही हिसाबले नै यिनी सबै सिस्टम चाहिँ के भन्दाखेरि सरकारी जुन संयन्त्र छ त्यो संयन्त्रले चाहिँ आफ्नो चाहिँ कार्य चाहिँ सुचारू रूपले नगर्दा यसो भएको हो है। त्यो हिसाबले पनि जस्तै 16 वर्षमा एसएलसी अनि एसी भनौँ 18 वर्षमा चाहिँ +2, 20 वर्ष, अहिले त 4 वर्ष भएको छ अरे होइन, 22 वर्ष अनि डिग्री चाहिँ गरेर 25 वर्षमा त पढाइ सकिन्छ, मास्टर लेभलको पढाइ चाहिँ सक्छ, होइन। त्यसपछि मान्छे चाहिँ रोजगारमा जाने हो। त्यो साह्रै जस्तै
त्यसै बाहिर पनि त्यो पढ्दा पढ्दै रोजगारको अवसर पनि हुँदो रहेछ कि,
हुन्छ, तर नेपालमा चाहिँ त्यो अव्यवस्था पनि नभएको, त्यस्ता अवसर पनि छैन। जस्तै विदेशमा गएर नेपालीहरूले चाहिँ पढ्दै कमाउने, तिनीहरू त खास गरेर उद्योग धन्दा काम पनि गर्दैन, तिनले त्यहाँको सरकारी जागिरी पनि पाउँदैन, तर साइड काम हुन्छ नि सामान्यतया, त्यही लेभल काम फेरि हामी कहाँ चाहिँ त्यही विद्यार्थीले यहाँ गर्दैन नि त। होटेलमा चाहिँ सामान्य काम भयो, त्यहाँ गएर कतिपयले त पेट्रोल पम्पमा पेट्रोल बेच्ने पनि काम गरेको हुन्छ अरे, कसले चाहिँ पाउरोटीमा चाहिँ हुन्छ, पसलमा पनि बसेर बेचिरहेको हुन्छ। तर हामी कहाँ चाहिँ नेपालमा त्यो पद्धति, त्यो चाहिँ संस्कार नभए गाह्रो भएको हो, नत्र भने त सामान्य चाहिँ पेट पाल्ने किसिमले यहाँ पनि रोजगार त हुन्छ होइन,
तर सामान्य काम गऱ्यो भने यहाँ त फेरि गिज्याउने होइन, फलानुको छोरीले पढ्यो यस्तो काम गर्छ अरे।
गिज्जाउने भयो हुन्छ। त्यो हाम्रो चाहिँ संस्कार छैन। पढेर होटलमा काम गरेर पनि पढे पनि हुन्छ, विदेशमा त्यही थाहा होइन, न त तिनले सरकारी जागिर पाउने हुन्छ, त्यहाँ त हप्ताको चाहिँ यति घन्टा काम गर्न पाउने भन्ने हुँदो रहेछ, त्यही हप्तामा यति घन्टा काम गरे बापत आउने पैसाले पर्छ नि त। हामी कहाँ चाहिँ अलिकति संस्कारको विकास नभएको पनि जस्तो लाग्छ मलाई।
अब यो सँगसँगै अब शिक्षा क्षेत्रको निरन्तर गुणस्तर सुधारको लागि अथवा चाहिँ हजुरको अनुभव सेयरिङ गर्नको लागि धेरै ठाउँहरूमा चाहिँ घुमिराख्नु भएको छ। फर्दर अब बाँकी जीवन चाहिँ
खास गरेर मैले चाहिँ मेरो सोचको सुन्दाखेरि विद्यालयलाई कसरी राम्रो गराउने भन्ने मा नै आफ्नो जीवन बिताउने भन्ने मेरो सोच थियो। तर त्यस्तो हुँदो रहेछ, किन भन्दाखेरि यहाँ विभिन्न चाहिँ अवरोध पनि हुँदो रहेछ होइन। जस्तै यो विद्यालय सुधार गर्न लागि त त्यहाँको गाउँपालिकाले चासो राख्नु पऱ्यो होइन। त्यो गाउँपालिकाको जुन शिक्षा शाखा छ त्यसले पनि के भने विशेष ध्यान दिनु पऱ्यो होइन।
शाखा छ,
अब उनको त्यो कार्यक्रममा आएन क्या त्यो, मैले अघि भनेँ नि त, तपाईँले भने जस्तै शिक्षामा थुप्रो चाहिँ लगानी गरेको छ भन्नुहुन्छ अनि भनी सुनिन्छ, त्यो त्यसमा तलब मात्रै गएको छ, विद्यार्थीको चाहिँ काउन्सिलिङ पनि छैन, अभिभावकको शिक्षा पनि छैन, टिचरले दिने तालिम पनि छैन। त्यस्ता चिज भइभयो भने हामीले चाहिँ त्यसमा सेयर गर्ने हो।
आफ्नो अनुभव सेयर गर्न सकिन्थ्यो होइन।
जस्तै रोल्पा नगरपालिकाले मैले लागे है भर्खरै चाहिँ यो सिकाइ केन्द्र छ क्या नि, यिनको सिकाइ केन्द्रमा थुप्रो चाहिँ अभिभावक शिक्षा दियो क्या उसले। अब त्यसमा अभिभावक शिक्षा पनि मलाई अलिकति रुचि छ क्या, तर त्यसमा चाहिँ म त्यसमा जोडिन सकेन क्या फेरि।
त्यो फ्याक्टर चाहिँ धेरै हो हुनाले अब त्यहाँ बस्ने चाहिँ मान्छेको सोच योजना के छ त्यसले गर्दा पनि अलिकति रोल्पा जिल्लामा यस्ता कार्यक्रम सञ्चालन गर्न चाहिँ गाह्रो भयो। म आफ्नो फिलिङ हो है। त्यो हिसाबले दीर्घकालीन रूपमा मेरो सोच नै के भन्दा रोल्पा जिल्लामा कसरी विद्यालय राम्रो गराउने र अभिभावकलाई चाहिँ कसरी शिक्षा बाल बच्चालाई पढाइमा प्रेरित गर्न लागि अभिभावक शिक्षा एउटा पाटो, अनि स्कुल कसरी राम्रो गराउने टिचरहरूलाई, अनि विद्यालय व्यवस्थापन समिति, त्यसको त म आफूले म त एउटा रोल्पा जिल्लामा दक्ष फिलिङ गर्छु कि स्कुल राम्रो है त। तर चाहिँ पालिकाहरूले त्यो चाहिँ जुन मेरो ज्ञान छ त्यहाँ ज्ञानलाई प्रयोग गर्न चाहिँ सक्नु भएको छैन, चाहनु भएको छैन, के भनौँ त्यसलाई, त्यसरी नै भएको छ। मेरो भावी योजना नै अब रोल्पामा बसेर रोल्पाको क्वालिटी इम्प्रुभ कसरी गर्ने हो। सामान्यतया मैले दुई तिनवटा चाहिँ म पढाउने टाइममा मैले सुधार गरेँ। एउटा त रोल्पा त्यो जिल्लामा स्कुललाई सिस्टममा ल्याउने पनि हो क्या एउटा। जस्तै रोल्पा जिल्लामा पहिला चाहिँ प्रार्थना गराउने चलन थिएन, राष्ट्रिय गान गाउँछ त्यो चलन थिएन। अनि हाम्रो विद्यालयमा सुरु गरेपछि अरूले पनि गरे थिए होइन। अनि 4 बजेपछिको चाहिँ पिटिसिटी पनि त्यो पनि गर्यो होइन। अनि त्यसो जाँचको एउटा सिस्टम, जाँच चाहिँ भद्रगोल थियो पहिला। अब म चाहिँ केन्द्र आधार भइसक्यो, कति ठाउँमा त मैले चाहिँ धेरै अवरोध नारा जुलुस गरेँ, कति ठाउँमा, कति ठाउँमा गुइत्रो पनि हाने होइन, कति ठाउँमा चाहिँ फेरि अवरोधन गरेँ। त्यति हुँदा नि रोल्पा जिल्लामा चाहिँ एसीको जाँचको सिस्टम चाहिँ मैले चाहिँ सुधार्ने प्रयास गरेँ है। त्यो हिसाबले दुई तिनवटा कुरा चाहिँ मैले यहाँ चाहिँ सुधार गरेँ र त्यो सुधारलाई चाहिँ निरन्तरता दिन पाए चाहिँ हुन्थ्यो र त्यसको लागि मेरो विज्ञता आवश्यक पऱ्यो भने म त्यो विज्ञता दिन लागि तयार छु। त्यो हिसाबले यसमा नै रोल्पा जिल्लामा चाहिँ समय बितौला भन्ने मेरो चाहिँ योजना पनि छ र त्यो अनुसार केही विद्यालयले मलाई चाहिँ बोला पनि म पनि गएँ, अहिले गइरहेको छु होइन।
पूर्व विद्यालयहरूमा अलि बढी लाग्नु भएको छ होइन,
त्यो हिसाबले मेरो भावी योजना भन्ने नै रोल्पा जिल्लाको त्यो शिक्षालाई कसरी सुधार्ने भन्ने मात्रै छ।
राजनीतिमा पनि लाग्दै हुनुहुन्छ, कति सुनिन्छ नि त्यो कुरा।
यसमा चाहिँ कसो भन्दाखेरि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि स्पष्ट भन्दाखेरि म चाहिँ अब त टिचर चाहिँ भन्न मिल्छ नि होइन। यसभन्दा म एउटा विद्यार्थी शिक्षक सङ्गठनको चाहिँ म प्रदेश अध्यक्ष छु होइन। त्यस हिसाबले पनि अब सामान्यतया उम्मेदवार हुने मेरो पनि अधिकार होइन हो। त्यही हिसाबले
उम्मेदवार त जुनसुकै नागरिकको पनि अधिकार रह्यो, पायो,
पाएँ होइन। र म पनि चाहिँ एउटा विद्यालय सफल सञ्चालन गरे हुनाले एउटा पालिका चाहिँ हाँक्न चाहिँ सक्छु भन्ने मलाई चाहिँ आत्मविश्वास छ।
हाँक्न सकिन्छ त।
त्यही हिसाबले त्यस्तो अवसर आयो भने त्यो अवसरलाई मैले छोड्दैन, यति मात्र भने बोली बोल्ने।
भनेपछि अब बिस्तारै राजनीतिमा चाहिँ प्रवेश गरौँ कि लागु कि होइन, जनताको सेवा त्यहाँबाट गरौँ कि?
समाज त्यो समाजको चाहिँ ले चाहना गर्यो भने होइन त्यहाँ चाहिँ पनि जान सकिने भयो।
हजुरको पहल पनि अलि जोडबल पनि अलि हुनु पर्ला फेरि,
यसमा त अब चाहिँ आफ्नो क्षेत्रमा त गर्नुपर्ने हुन्छ होइन र।
सके जति चाहिँ प्रयास गर्नु,
मलाई त के लाग्छ भन्दाखेरि एउटा चाहिँ सफल हेडमास्टरले एउटा पालिका राम्ररी हाँक्न सक्छ जस्तो लाग्छ है। किन भन्दाखेरि त्यो चाहिँ आत्मविश्वास चाहिँ छ फेरि।
त्यो कन्फिडेन्ट हजुरमा छ। हजुर, अब हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
खास गरेर मलाई के लाग्छ भन्दाखेरि यो जीवन चाहिँ अनौठो फेरि रहेछ है। किन भन्दाखेरि अब हामी त लगभग लामो समयसम्म टिचर भएको नाताले विभिन्न किसिमका त्यो मान्छेहरू आउँछ, समाजका विभिन्न किसिमका मान्छेहरूसँग सम्पर्क हुन्छ र मान्छेको जुन आनी बानी चाहिँ फरक फरक छ। र सामान्यतया कसो हुँदो रहेछ भन्दाखेरि जो मान्छेले चाहिँ आफ्नो यो जुन आदत छ नि, सामान्य चलिरहेको आदतलाई छोड्न बडो गाह्रो हुँदो रहेछ है। र त्यो सामान्य चलिरहेको आनी बानीलाई हामीले छोड्न सक्यो भने मान्छेको प्रगति हुँदो रहेछ है। मैले मेरो आफ्नो जीवनको भोगाइ गरेको किन भन्दाखेरि जस्तै कुनै सामान्य सजिलो मात्रै हामीले बानी चाहिँ प्रयोग गर्न चाहँदो रहेछ कि, त्यो हिसाबले पनि त्यो सामान्य चलिरहेको बानीले हामीले छोडेर अर्को बानीमा गयो भने त्यो चाहिँ हामीले आफ्नो प्रगति गर्न सक्नु रहेछ। त्यो एउटा चाहिँ टर्निङ पोइन्ट पनि भन्दो रहेछ। त्यो हिसाबले हामीले प्रगति गर्नु छ भने केही रिस्क चाहिँ लिनुपर्छ। त्यो रिस्क ल्यायो भने हाम्रो के हुन्छ भन्दाखेरि प्रगति हुन्छ। एउटा पाटो त्यो भयो। अर्को पाटो यो समय चाहिँ परिवर्तनशील छ। त्यही हिसाबले नि बच्चाहरूको जुन आदत छ नि, त्यो आदत भने एकदम नचाहिँदो भनेर नसोचेको चाहिँ परिवर्तन भएको छ होइन। तर शिक्षामा अलिकति सुधार गर्न लागि, अलिक क्वालिटी इम्प्रुभ लागि ती बच्चाको जुन चाहना, जुन सपना छ, त्यो सपनालाई हामीले चाहिँ थाहा पाउनु पर्ने हुन्छ। प्रायः जसो बाबुआमाको चाहिँ चाहना कसो हुन्छ भन्दाखेरि जस्तै मलाई डाक्टर बन्ने सपना, म बन्ने मेरो सपना थियो, मैले पुरा गर्न सकिनँ भने त्यो सपना पुरा गर्न लागि हामीले छोराछोरीले प्रयोग गर्दो रहेछ कि त डाक्टर बन्नै पर्छ उसको चाहना त डाक्टर बन्ने छ छैन,
मैले सकिनँ डाक्टर हुन, तँ चाहिँ हुनुपर्छ।
मैले सकिनँ नि भन्दैन फेरि, त डाक्टर बन्नै पर्छ, यो समाज बन्नै पर्छ, तँ चाहिँ त्यही हुनैपर्छ भने दबाब दिन्छ।
हिडन कुरा चाहिँ उसले त्यस्तो।
दबाब दिइसकेपछि बच्चाको फेरि सपना फरकै पनि हुनसक्छ। ऊ चाहिँ अर्को प्रशासक बन्ने हो कि नेता बन्ने हो कि, अनि ऊ बच्चा कसो भन्दाखेरि त्यही बाउआमाको दबाबमा चाहिँ परेर यो बाउआमाको सपना साकार पार्नको लागि ऊ हिँड्छ। अनि त्यसमा असफल भयो भने त त्यसको जिन्दगी बर्बाद भयो नि त। त्यो हिसाबले हामीले हाम्रो सपना चाहिँ बच्चामा चाहिँ लाद्नु हुनु रहन्छ र बच्चाहरूको जुन सपना छ, जुन चाहना छ त्यसलाई नै चाहिँ लाग्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ लास्टमा यति मात्र भन्नु चाहन्छु।
हस् हुन्छ, आफ्नो अति व्यस्त समयको बावजुद पनि कार्यक्रममा समय दिनुभयो, त्यसलाई तपाईँलाई धेरै धेरै धन्यवाद।
म पनि यो मालश्री एफएमलाई मेरो चाहिँ जीवनको विभिन्न अनुभव र शिक्षा क्षेत्रमा मैले गरेका जुन कुराहरू छ त्यो कुरालाई श्रोता मार्फत जुन भन्ने मौका पाएँ, यो मालश्री एफएम मार्फत श्रोताका पुग्ने काम गर्नुभयो, यसप्रति म चाहिँ आभार प्रकट गर्छु। साथसाथै आगामी दिनमा पनि यस्ता कुरा सेयर गर्ने मौका दिनुहुन्छ भन्ने अपेक्षा राख्दै म पनि बिदा हुन्छु।
हस् हुन्छ, हस् धन्यवाद। आज कार्यक्रम समय सकिएको छ। आज कार्यक्रम मालश्री संवादमा रहेर हामीले बालकल्याण माध्यमिक विद्यालयका निवर्तमान प्रधानाध्यापक एवं शिक्षा क्षेत्रका जानकार मधुसूदन पोखरेलसँग कुराकानी गर्यौँ। शिक्षा क्षेत्रको अवस्था अहिले के रहेको छ, यो अवस्थालाई सुधार गर्नको लागि स्थानीय सरकार सम्बन्धित विद्यालयमा रहेका विद्यालय व्यवस्थापन समिति, शिक्षक, अभिभावक, त्यसरी विद्यार्थी समग्र क्षेत्रको चाहिँ के अवस्था हुन सक्छ, शिक्षा क्षेत्रको आमूल परिवर्तन गर्दै एउटा टिक्ने बिक्ने र चाहिँ दक्ष जनशक्ति उत्पादन गर्नको लागि कुन क्षेत्रले के गरेको खण्डमा त्यो सम्भव छ, उहाँको अनुभवले के भन्छ भन्ने हिसाबले आज हामी उहाँसँग कुराकानी गऱ्यौँ। उहाँसँगको कुराकानी सुन्दा हामी आजको कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यतिन्जेलसम्म कार्यक्रम सुन्नुभयो त्यसको लागि तपाईँ आफ्नो अति व्यस्त समयको बावजुद पनि कार्यक्रमलाई समय दिनु अति र प्राविधिक सहकर्मी रितिका मगरलाई धन्यवाद। कार्यक्रमको अर्को श्रृङ्खलामा फरक विषयवस्तु र अतिथिमा कार्यक्रममा आउने नै छौँ। तबसम्मको लागि कार्यक्रम सञ्चालक म गणेश केसी बिदा हुन्छु। रेडियो सुन्दै गर्नुहोला।